विधार्थी नै देशको भविष्य रक्षक हुन्। भगवान श्री सत्यसाई बाबाले 8 जुलाई 1996 मा दिनुभएको दिव्यसंभाषण। लाग्छ खिया फलाममा राखिए त्यो धुलोमा, हट्छ खिया सबै खारिन पाए आगोमा। हो है यस्तै मानिसकै सम्बन्धमा पनि, जस्तो सङ्गत गर्छ त्यस्तै बन्छ आफू पनि। बालुवामा पानी परे त्यसै बिलाउने, माटोमा पानी परे माटै नरम हुने। लायक छ है मानिस जस्तो जस्तो, भक्ति चम्किन्छ उसैमा उस्तो उस्तो। प्रेम स्वरूपहरू विद्यार्थीहरू, मानव जीवन आफैमा पवित्र छ, तर यो जीवन असल वा खराब हुनुको मूल कारण मानवले गर्ने सङ्गत हो। फलामलाई धुलोमा राखे खिया लाग्छ अनि आगोमा राखे खिया मुक्त भएर मिहिन हुँदै चम्किन थाल्छ। हावाको सङ्गतले धुलोका कणहरू आकाशमा उड्छन् अनि वर्षे पानीको सङ्गतले फेरि खाडलमा खस्छन्। धुलोका कणहरूमा माथि उड्नका लागि पखेटा हुँदैन, न त तिनमा तल झर्नको लागि खुट्टा नै हुन्छ। तिनको उतार चढावको कारण सङ्गत नै हो। तिमी संलग्न सङ्गतकै आधारमा तिमीमा असल र खराब निर्भर हुन्छन्। सत्सङ्गत्वे निसङ्गत्वं, निसङ्गत्वे निर्मोहत्वं, निर्मोहत्वे निश्चलतत्वं, निश्चलतत्वे जीवनमुक्ति। असल सङ्गतले वैराग्यतर्फ उन्मुख गराउँछ। वैराग्यद्वारा मायालाई तर्न सकिन्छ। मोह नभएपछि मनमा स्थिरता उत्पन्न हुन्छ अनि स्थिर मनले मुक्ति दिलाउँछ। असल सङ्गतले दिव्य र पवित्र बनाउँछ। अर्कातर्फ कुसङ्गतले भने कुकर्म गर्न हौस्याउँदै दुर्भावना र कुविचार उब्जाइदिन्छ। त्यसैले आफ्नो मनलाई मानवीयतामा उकास्न मानिसका लागि असल सङ्गतमा संलग्न रहन अत्यन्त आवश्यक छ। असल सङ्गतले मानिसलाई देवत्वको तहसम्म उकाल्न सक्छ भने खराब सङ्गतले पशुका तहमा ओह्राल्छ। पशुको तह सधैँ मानवको तहभन्दा निचो नै रहन्छ, तर देवत्वको तह मानवभन्दा माथि अनि मानव तह यी दुवैका बीचमा रहन्छ। तिमीले मानव तहबाट माथि उठ्ने प्रयास गर्नुपर्छ। आफूलाई तलतिर खसाल्न त मेहनत गर्नै पर्दैन। खराब हुन सजिलो हुन्छ भने उच्च स्तर पाउन कठिन हुन्छ। कठिन भए पनि मानिसले माथिल्लो स्तरमा पुग्न प्रयास गर्नुपर्छ। तर दुर्भाग्य आज मानिस आफूलाई कुसङ्गतमा फसाउँदैछ। त्यसको परिणाम उसका असल भावना समेत खराब भएका छन् अनि असल हुनुपर्ने कर्म समेत कुकर्मतर्फ अग्रसर हुँदै अनन्त उसको जीवन नै कष्टप्रद बन्न पुगेको छ। सच्चरित्र भएका व्यक्तिहरूसँग मात्र मित्रता बढाऊ। तिम्रो विचार नै हर कुराको मूल कारण हो। त्यसैले तिमीमा पुण्य, पावन, शुद्ध अनि अर्थपूर्ण सोच मात्र हुनुपर्छ। तर आजका युवा भने खराब भाव वा सोच राख्दछन्। खराब काम गरेर आफ्नो अमूल्य युवा अवस्था नै खेर फाल्छन्। फलामलाई फोहोरमा राखे त्यसमा खिया लाग्छ अनि त्यो फलामले आफ्नो शक्ति गुमाउँछ। पछि त्यसलाई आगोको जाँच पास गर्नुपर्दा त्यो खिया झर्छ र आफ्नो शक्ति पुनः प्राप्त गर्छ। शक्ति पुनः प्राप्त गर्न फलाम धुलो मुक्त हुनुपर्छ। त्यो धुलो के हो त? त्यो धुलो भनेको मानिसको दुर्भावना हो, जुन खराब सङ्गतका कारण उब्जने गर्छ। तिमी जस्ता व्यक्तिको सङ्गत गर्छौ त्यस्तै बन्छौ। त्यसैले तिम्रो सङ्गत मलाई भन, तिमी को हौ म तिमीलाई भनिदिन्छु। तिमी आफूले मित्रता गाँस्न चाहेको व्यक्ति असल वा खराब के हो भनी निर्क्योल गर्दा कुनै हानि हुँदैन। जबसम्म तिमीसँग समाजमा राम्रो स्थिति अनि उच्च ओहदा छ, सबैजना अघिपछि दौडदै हेलो हेलो भन्दै आउँछन्। तर तिमीले पद गुमाएका बखत वा तिम्रो दुर्दिन आइपरेका समयमा भने सबैजना तिमीबाट तर्केर भाग्छन्। यो साँचो मित्रता होइन। साँचो मित्रता के हो त? साँचो मित्र उही हो जो तिमीलाई सुख र दुःखमा फाइदा र बेफाइदामा छायासरी पछ्याउँछ। पोखरीमा पानी रहेसम्म हजारौं भ्यागुता त्यहाँ आउँछन्, तर पोखरी सुकेपछि त्यहाँ एउटै भ्यागुतो पनि रहँदैन। उसै गरी जब तिमीसँग उँचो ओहदा र स्थिति बन्छ, सबैले तिमीलाई पछ्याउँछन्, तर अप्ठ्यारो समयमा तिमीले कोही पाउँदैनौ। त्यस्तो मित्रता साँचो मित्रता नै होइन। साँचो मित्र त्यही हो जो तिम्रो सुख दुःख अनि समृद्धि र विपत्तिमा साथै रहन्छ। परख गरेर तिमीले त्यस्ता व्यक्तिसँग मात्रै मित्रता गर्नुपर्छ। तिमीलाई हेलो हेलो भनी बोलाउने हर कोहीसँग मित्रता गरी नहाल, त्यो ठूलो भूल हो। आफूले मित्रता गर्न चाहेको व्यक्तिको पृष्ठभूमि, बानी बेहोरा, अनुशासन र अन्य गुणहरू तिमीले थाहा पाउनै पर्छ। ऊ कोसँग सम्बन्ध राख्छ अनि कस्तो प्रकारको सङ्गत उसले गर्ने गरेको छ आदि सबै तिमीले थाहा पाउन प्रयास गर्नुपर्छ। उसले खराब सङ्गत गर्छ भन्ने कुरा थाहा पायौ भने तिमीले उसको मुख समेत हेर्नु हुँदैन। उसले तिमीलाई हेलो भन्दै बोलाए तिमीले गुड बाई भन्दै त्यहाँबाट हिँडिहाल्नुपर्छ, किनभने त्यस्ताको सङ्गतले तिम्रो जीवनलाई समस्यामा पार्न सक्छ। अचेल आधुनिक शिक्षाको असरले विद्यार्थीहरूले सबै प्रकारका मानिसको सङ्गत गर्दैछन्, जुन सङ्गतलाई अथवा मित्रतालाई साँचो मित्रता भन्न सकिँदैन। त्यस्तो मित्रता उड्दो बादल सरी हो। त्यस्तो मित्रतालाई तिमीले चाहिने बेला मात्र उपयोग गर्नुपर्छ। विद्यार्थीका लागि चरित्र अत्यन्तै महत्त्वपूर्ण हुन्छ। चरित्र बिनाको विद्यार्थी जिउँदो लास सरहकै हो। व्यक्तिगत चरित्र कमजोर हुनेको सामाजिक चरित्र पनि सबल हुँदैन अनि सामाजिक चरित्र नै नहुनेको राष्ट्रिय चरित्र कसरी रहला? त्यसैले सर्वप्रथम मानिसमा व्यक्तिगत चरित्र हुनुपर्छ। उसले अटल दृष्टि र अविचलित मन बनाउनुपर्छ। त्यसैले असलसँग मित्रता बढाऊ। मैले अघि भनेकै छु, फलाम निकै कडा र बलियो धातु हो, तर त्यसलाई धुलोमा राखिरहे त्यसले आफ्नो शक्ति गुमाउँदै जान्छ। अनि जब त्यसलाई आगोमा राखिन्छ, यो मिहिन हुँदै टल्किन थाल्छ, तब त्यसको अशुद्धता सबै हट्छ, त्यसको सबै मैलो झर्छ। शुद्ध र नरम भएपछि त्यसलाई घनले पिट्दै कुनै पनि आकारमा ढाल्न सकिन्छ। त्यो फलामलाई गोलो, अर्धचन्द्राकार वा अरू कुनै आकारको बनाउन सकिन्छ। त्यसबाट सबै किसिमका औजार बन्छन्। ठिक त्यसै गरी असल सङ्गतले पनि आगोले जस्तै सबै अशुद्धताको धुलो हटाएर हृदयलाई शुद्ध पार्छ। हृदयबाट सबै अशुद्धता हटेपछि मात्र तिमी सबै प्रकारको दुःख, कष्ट र चिन्ताबाट मुक्त हुन सक्छौ। अशुद्धताले तिम्रो हृदय भरिएसम्म तिमीमा रूपान्तरण हुनै सक्दैन। संस्कारको प्रक्रियामा हर कोही गुज्रुनु नै पर्छ। संस्कारको अर्थ के हो त? संस्कारको अर्थ अशुद्धता हटाएर सद्गुण अँगाल्नु हो। धेरै थरी खाद्य पदार्थको उत्पादन प्राकृतिक रूपमा गरिन्छ। चामल सहित धेरै प्रकारका दाल पनि खाने गरिन्छ। तैपनि ती सबैलाई बाली भित्र्याउने बित्तिकै त खाइँदैन नि। उदाहरणका लागि धानलाई नै लिउँ। पहिले बोटबाट धानलाई अलग्याउनु पर्छ, त्यसपछि चामल प्राप्त गर्न भुस हटाउनु पर्छ। धानबाट चामल अलग्याइसकेपछि त्यो चामललाई आगोमा राखेर पकाउनु पर्छ, तब मात्र यो खानका लागि तयार हुन्छ। त्यसैगरी बहुमूल्य सुन र चाँदीलाई पनि परिष्कार गर्नुपर्छ। खानीबाट झिक्ने बित्तिकै प्रयोग गर्न सकिँदैन, किनभने तिनमा धुलो सहित अन्य मिलावट समेत हुन्छ। तिनलाई आगोमा राखेर शुद्ध बनाउनुपर्छ, तब मात्र ती शुद्ध धातु बन्छन् अनि मात्र तिनबाट धेरै प्रकारका गहना बनाउन सकिन्छ। त्यसैले सबै थोकका लागि शोधन अपरिहार्य छ। हेर, यो एउटा कपडा हो। सबैभन्दा पहिले यो बिउमा जेलिएको कपासका रूपमा रहेको हुन्छ। त्यस कपासबाट कपडा बनाउन चाह्यौ भने पहिले कपासलाई बिउबाट अलग्याएर धागो बनाउनु पर्यो।
कपडा बन्न कपासले धेरै प्रक्रिया पार गर्नुपर्ने हुन्छ। उसैगरी मानिसले पनि शुद्धता हासिल गर्नका लागि शोधनको प्रक्रियाबाट जानुपर्छ। आज तिमीले पढेको कुरा केवल किताबी ज्ञानमा मात्र सीमित हुन्छ। त्यसैले अध्ययनमा समेत संशोधन गर्नुपर्छ। जतिसुकै उच्च शिक्षित भए पनि परिष्कृत भए बिना तिम्रो ज्ञान निरर्थक हुन्छ। जान्नै सक्दैन मूल प्रवृत्ति मूर्खले आफ्नो, जतिसुकै शिक्षित र बौद्धिक ऊ भए पनि। छाड्न सक्दैन अधमले दुर्गुण त आफ्नो, ज्ञान होइन तर्क बढाउने नवीन शिक्षा पनि। आधुनिक शिक्षाले केवल तर्क दिन सक्ने मात्र बनाउँछ, तर शिक्षाको ध्येय यो मात्र होइन। शिक्षा आर्जन केवल पेट भर्नैका लागि मात्र पनि होइन। भोजनका लागि खेती अनि संस्कार ज्ञानका लागि हो। तर तिमी गलत सोचका पछि लाग्छौ र शिक्षालाई केवल जीविकोपार्जनको माध्यम मात्र ठान्छौ। शिक्षा दुई प्रकारका छन्, एउटा जीवनका लागि र अर्को जीवन निर्वाहका लागि। शिक्षाले तिम्रो जीविकोपार्जनका लागि संसाधन उपलब्ध गराउनुका साथै जीवनको लक्ष्यसम्म पुर्याउनु पनि पर्दछ। लक्ष्य बिनाको बनाएर टुङ्ग्याउनु शिक्षाको उद्देश्य होइन। तिमीले त अरूले पनि अनुसरण गरून् भन्ने खालको अनुकरणीय जीवन जिउनुपर्छ। मानिस मर्छ तर उसको आदर्श कहिल्यै मर्दैन। त्यसैले तिमीहरू सबै आदर्श विद्यार्थी बन्नुपर्छ। आदर्श कहिले मर्दैन, त्यो अमर हुन्छ। पुस्तौं पुस्ता बितिरहे पनि मानिसले विगतका आदर्शहरूको अनुसरण गरिरहेका हुन्छन्। तर अचेलका मानिसलाई आदर्श जीवन भनेको के हो थाहै छैन। तिनीहरूले कुनै उच्च डिग्री हासिल गरिसकेर आफू उच्च शिक्षित छु भनी ठान्दै घमण्ड गर्छन्। जबसम्म व्यक्तिमा अहंकार, ठालुपन र ईर्ष्या रहन्छ, समाजका लागि ऊ कुनै काम लाग्दैन। समाजले पनि उसको कदर गर्ने छैन। मूर्ख व्यक्तिले उसकै घरमा मात्र आदर पाउँछ। गाउँको मुखियालाई उसकै गाउँलेले मात्र आदर गर्छन्। राजालाई देशमा मात्र आदर गरिन्छ। तर सभ्य व्यक्ति संसारभरि आदरणीय छ। त्यसैले तिमीले सर्वप्रथम आफूमा भारतवर्षीय संस्कृति र मूल्य मान्यतालाई आत्मसात गर्नुपर्छ अनि यहाँका संस्कृतिको संरक्षण गर्नुपर्छ। तिमी जुन देशसँग सम्बन्धित छौ त्यहाँकै संस्कृतिको रक्षा गर्नुपर्छ। यो नै शिक्षाको साँचो उद्देश्य हो। तिमीले अरूहरूसँगको सम्बन्धलाई आवश्यक परेसम्म मात्र कायम राख्नुपर्छ। कसैलाई घृणा गर्नु आवश्यक छैन, तर साथी सङ्गी छान्दा आफ्नो विवेकको उपयोग गर्नै पर्छ। कुनै मूर्ख व्यक्तिसँग मित्रता गाँस्नुभन्दा बरु मित्र नभएकै बेस। असल व्यक्तिसँग मात्र मित्रता बढाओ। असल व्यक्ति को हो त? मनस्येकम वचस्येकम कर्मण्येकम महात्मनम, अर्थात् जो व्यक्तिका विचार, बोली र कर्ममा एकरूपता छ ती व्यक्ति नै महात्मा हुन्। तिमीले साथी बनाउन छानेको व्यक्तिमा त्रिकरण शुद्धि, मन, वचन र कर्ममा पवित्रता हुनुपर्छ। विचार एक थरी राख्ने, बोल्दा अर्कै थोक बोल्ने अनि ती सोच र बोलीसँग मिल्दै नमिल्ने कर्म गरी हिँड्ने व्यक्तिको नजिक समेत जानु हुँदैन। मन, वचन र कर्ममा एक नहुनेहरू दुष्ट हुन्। एउटा साँचो मानव त त्यो हो जसले आफ्नो विचार, वचन र कार्यमा सामञ्जस्य राख्छ। त्यस्तो असल व्यक्ति बन्ने प्रयत्न गर। मानवीयपनको समुचित उपयोग नै मानव हो। तर आजका मानिसले यस्तो आदर्श सिद्धान्तमा कुनै महत्त्व दिँदैनन्। तिनले अरूको भावना बुझ्नै खोज्दैनन्। सानो उदाहरण छ। मानौ 20 फिट पर एउटा खाल्टोमा कुनै कुकुर बसेको छ। यदि तिमीले त्यो कुकुरतर्फ वास्तै नगरी आफ्नो बाटो लाग्यौ रे, अब कुकुरले पनि तिम्रो वास्ता गर्दैन। तर यदि तिमीले हातमा ढुङ्गो लिएर कुकुर नजिक गए त्यो कुकुर तुरुन्तै सुईकुच्चा ठोक्छ। एउटा कुकुरले पनि मानिसको सोच थाहा पाउन सक्छ, तर आजको मानिस आफू जस्तै अर्को मानिसको भावना बुझ्नै खोज्दैन। यसरी आजको मानिस कुकुरभन्दा पनि गए गुज्रिएको छ। मानिस DOG डग अथवा कुकुर बन्नु हुँदैन, ऊ त GOD God अथवा भगवान पो बन्नुपर्छ। यी दुवै शब्द बनाउने DOG र GOD अक्षर तीनवटा उही छन्। अक्षर यताउति राख्दा नै यो फरक हुन्छ। यदि तिमीले D बाट सुरु गर्यौ भने DOG डग बन्छ र G बाट सुरु गर्यौ भने GOD God भगवान बन्छ। आध्यात्मिक साधकले यही भेद विकास गर्नुपर्छ। तिमीहरू जप तप आदि विभिन्न प्रकारका आध्यात्मिक अभ्यासहरू गर्छौ, तर ती त वास्तवमा आध्यात्मिक अभ्यास नै होइनन्। सत्यलाई जान्नु मात्र साँचो आध्यात्मिक साधना हो। तप न तीर्थ, जप न शास्त्राध्ययन, तार्न सक्दैनन् तिनले जीवन सागर यसै। हासिल हुन्छ यो पुण्यात्माको सेवाबाट मात्रै। तिमीले पुण्यात्माहरूको सेवा गर्नुपर्छ। त्यसैले आफ्ना माता पिता गुरु लगायत मान्यजनलाई आदरपूर्वक सेवा गर। आफ्ना माता पिताको आदेश तथा मान्यजनको आज्ञा पालना नगर्ने व्यक्तिबाट गरिएको कुनै पनि आध्यात्मिक अभ्यास साधना मानिँदैन। भगवानले समेत त्यस्तो अभ्यासलाई स्वीकार्नुहुन्न। यदि तिमीले जीवित प्राणीहरूलाई दुःख दिँदै उता ईश्वरलाई पूजा गर्यौ भने भगवान प्रसन्न हुनुहुन्न। सर्वप्रथम सबै प्राणीलाई प्रेम गर, तब मात्र तिमीलाई भगवानले प्रेम गर्नुहुनेछ। ईश्वर सर्वभूतानाम, ईश्वर सबै प्राणीका अन्तर्वासी हुनुहुन्छ। ईश्वर सबै प्राणीमा व्याप्त हुनुहुन्छ। तिमीले पवित्र भावले पूर्ण हुँदै सज्जन मानिसहरूलाई सुहाउँदो किसिमबाट सेवा गर्नुपर्छ। समाजमा सबै बराबर हुन्, तैपनि तिमीले आफ्नो भलाइका लागि निश्चित सिद्धान्तलाई पछ्याउनै पर्छ। न श्रेयो नियमो बिना, नियम बिना केही पनि उचित छैन। असल गुण र चरित्र नभएका मानिससँग तिमीले कुनै पनि प्रकारको सम्बन्ध राख्नु हुँदैन। तैपनि सबैलाई आदर गर्दा तिमीलाई कुनै नोक्सानी भने छैन। सर्वजीव नमस्कारम केशवम प्रति गच्छति। तिमीले जसलाई नमस्कार गरे पनि त्यो ईश्वरसम्म पुग्दछ। ईश्वरको पूजामा उठ्दैनन् हात जसका, मुखै दुख्ने गरी महिमा गान गर्दैनन् जो। सत्य र करुणाकै अभावमा छ ऊ भने आमाकै गर्भ सरापमा रहेछ भनी जान। त्यस्ताको जन्म आमाको कोखलाई वेदना दिनका लागि मात्र होइन र ती सबै अध्ययनको के उद्देश्य? शिक्षाको उद्देश्य त सद्गुण बढाउनु हो। सबै शिक्षाको सार यही हो। किताबभरि त ज्ञान नै हुन्छ, तर दिमाग माटोले भरिएको भए त्यो दिमागको के उपयोग? के तिमी त्यसलाई अध्ययन भन्न सक्छौ र? अह, सक्दैनौ। सबैभन्दा पहिले तिमीले आफ्नो दिमागलाई अशुद्ध विचारबाट मुक्त बनाउनु पर्छ। छ खाली यदि शिर भने त्यसमा को केही भर्न सक्ने? तुच्छ र लौकिकले भरिरहेछ पहिले, ठाउँ छ र त्यहाँ अरू थोक अटाउने? नरित्याई शिरलाई पहिल्यै सम्भव छ कसरी पवित्र भर्न? यस भाँडोमा पानी राखिएको छ, तिमीले यसमा दुध कसरी खन्याउन सक्छौ? पहिले भाँडोको पानी खन्याऊ अनि मात्र भाँडामा दुध भर। अझ पानीमा दुध खन्यायौ भने त तिमीले पानी र दुध दुवै खेर फाल्छौ। आफ्ना मातापितालाई प्रेमपूर्वक आदर गर्नका लागि पवित्र विचार बढाऊ, त्यसपछि उनीहरूप्रति कृतज्ञता दर्शाउँदै खुसी प्रदान गर। आफ्ना आमाबाबुलाई धोका दिँदै खराब मार्ग लिइरहेका छौ भने तिमी जस्तो पापी कोही हुँदैन। यदि त्यस्तो घृणित कार्य गर्यौ भने तिमीले पाएको शिक्षाको केही उपयोग? त्यस्तो शिक्षा हासिल गर्नुभन्दा त मागेर खानु बेस। त्यसैले आफूमा सद्गुण बढाउने शिक्षा हासिल गर। चरित्र बिनाको सन्तान, उद्देश्य बिनाको शिक्षा, नैतिकता बिनाको मानवता, शान्ति बिनाको मानिस त जुन बिनाको रात जस्तै हो। तिम्रो शिक्षाले तिमीलाई सद्गुणको उपमा बनाउनुपर्छ। तिमी मुलुकको आदर्श अगुवा बन्नुपर्छ। वास्तवमा मुलुकका रक्षक तिमीहरू नै हौ। यदि राष्ट्रका युवाहरूले नै बाटो बिराए भने समस्त राष्ट्रले नै दुःख भोग्नुपर्छ। हुर्कदो बिरुवा बाङ्गियो भने रुख बनिसक्दा त्यो पुरै बाङ्गो हुनेछ। देशको भविष्य त्यहीँका विद्यार्थीमा निर्भर गर्छ। देशरूपी महलको मुख्य जग विद्यार्थीहरू नै हुन्।
युवा अवस्था जीवन रूपी महलको जग हो। ब्रह्मचर्य आश्रमको अवस्था यही हो जसमा गृहस्थ आश्रमको पहिलो तलो बन्छ। गृहस्थ आश्रमका तलामाथि नै वानप्रस्थ आश्रम बनाउन सकिन्छ। त्यसैगरी सन्यास आश्रमलाई त्यही महलको सबैभन्दा माथिल्लो तलामा बनाउन सकिन्छ। त्यसैले जीवनको महल विभिन्न तला भएको एउटा भवन हो। यदि त्यस महलको जग बलियो भएन भने महल नै धराशायी हुन्छ। त्यसैले तिमीले जग बलियो बनाउनु पर्छ। युवा अवस्था निकै महत्त्वपूर्ण र पवित्र हुन्छ। वास्तवमा यो नै जीवनको स्वर्णकाल हो। त्यसैले विद्यार्थी जीवन दुर्गुणका खिया र धुलो मैलोबाट मुक्त हुनुपर्छ। विद्यार्थीमा सद्गुण हुनु नै पर्छ। उनीहरूले हेर्ने, बोल्ने, सुन्ने अनि गर्ने सबै काम पवित्र हुनुपर्छ। त्यसैले उनीहरूले सर्वप्रथम हृदयमा भगवानका लागि प्रेम भर्नुपर्छ। तिम्रो हृदय ठूलो ट्याङ्की हो भने तिम्रा इन्द्रियहरू धाराका टुटी सरह हुन्। यदि तिमीले आफ्नो हृदयलाई प्रेम जलले भर्यौ भने त्यही सुस्वाद भएको जल तिम्रा इन्द्रिय रूपी धाराहरूबाट बहन्छन्। तिम्रो हृदय जस्तो छ कार्य पनि त्यस्तै हुन्छ। त्यसैले आफ्नो हृदयलाई प्रेमले भर, तब तिम्रा सबै कार्यहरू प्रेमले ओतप्रोत हुनेछन्। कुनै इनारको पानीमा सानो गिट्टी खसाल्यौ भने त्यसले पानीमा तरङ्ग उब्जाउँछ। तरङ्ग कति टाढासम्म पुग्छ त? त्यो इनारको पानीको सतहभरि फैलिन्छ। त्यसैगरी जब तिमीले आफ्नो मनको तलाउमा कुनै असल वा खराब विचारको टुक्रो फ्याँक्छौ, त्यसको असर तिम्रो शरीरभर फैलिन्छ। यदि त्यो खराब सोच रहेछ भने त झन तिम्रो आँखाले खराब देख्छ, कानले खराबै सुन्छ अनि जिब्रोले पनि खराब मात्रै बोल्छ। तिम्रो हातहरू पनि खराब काम गर्न अग्रसर हुन्छन्। तिम्रा गोडा पनि जान नहुने ठाउँतिर लम्किन्छन्। तिम्रो विचारको असर शिरदेखि पैतालासम्म पुरै अस्तित्वमा फैलिन्छ। त्यसैले हृदय निकै महत्त्वपूर्ण छ। तर अचेलका विद्यार्थी हार्टमा होइन, केवल आर्ट अथवा कलामा ध्यान दिन्छन्। हार्टभित्र छ जबकि आर्ट बाहिरी हो। आर्ट संसारी हो भने हार्ट दैवी हो। आर्ट प्रवृत्ति संसारसँग सम्बन्धित छ भने हार्ट निवृत्ति अध्यात्मसँग सम्बन्धित छ। निवृत्तिको सिद्धान्त निकै पावन र उत्कृष्ट हुन्छ। वेदान्तमा यसलाई निर्गुणम निरञ्जनम सनातनम निकेतनम नित्य शुद्ध बुद्ध मुक्त निर्मल स्वरूपिणम, गुणरहित निष्कलङ्क अन्तिम निवास शाश्वत शुद्ध बुद्ध मुक्त र पवित्र स्वरूप भनी वर्णन गरिएको छ। यसलाई हासिल गर्न चित्त शुद्धि अथवा मनको शुद्धता प्राप्त गर्नुपर्छ। चित्तस्य शुद्धय कर्म, चित्त शुद्धिका लागि कर्म गर्नुपर्छ। आफ्नो कर्तव्य पूरा गर्न हृदयको पवित्रता आवश्यक पर्छ। तमिलनाडुमा तिरत्तोन्डर अलवर नाम गरेका एकजना सन्त थिए। हे भगवान, म हजुरलाई मेरो मनको पूर्ण पवित्रताले पूजा गर्छु। मैले यो मानव जन्म निकै कष्ट पश्चात प्राप्त गरेको छु। मानव जन्म प्राप्त गर्नु त्यति सहज छैन। विगत कैयौं जन्मका पुण्यहरू सञ्चित भए मात्र मानव जीवन प्राप्त गर्न सकिन्छ। मेरो हातबाट यो सुवर्ण अवसर कसै गरी पनि खेर नजाओस् है भन्दै प्रार्थना गर्थे। त्यस्तै मीरा पनि, हे गिरिधारी, मैले महासागरको गहिराईमा पुगेर मात्र यो मानव जन्मरूपी मोती प्राप्त गरेकी छु। मानव जुनीको यो अमूल्य रत्न मेरो हातबाट फेरि फुत्केर सागरमा नजाओस्। यदि यो फुत्क्यो भने मेरो समस्त जीवन नै खेर जानेछ भन्दै प्रार्थना गर्थिन्। विगतका अनेकौं जन्मका पुण्यको फलस्वरूप तिमीहरूले दुर्लभ मानव जन्म पाएका छौ। गलत मार्ग लिएर यो जीवन खेर नजाओस् भन्नेमा तिमीहरू सुनिश्चित हुनुपर्छ। मानिसले ईश्वरको तह हासिल गर्न सकेन भने मानवका स्तरमा चाहिँ रहनै पर्छ, जनावरको तहमा ओर्लनु हुँदैन। असल र खराब दुवै यही संसारमा भएको कुरा सिक्नु विद्यार्थीका लागि निकै आवश्यक छ। अरूले के गर्दैछन् भन्ने ख्याल नराखी असल कुरा मात्र सिक्दै असल मार्गमा हिँड्नुपर्छ। आफूले गरेका ससाना त्रुटिहरूलाई समेत ठूलो ठान, तर त्यही समयमा अरूले गरेका ससाना त्रुटिलाई भने बढाई चढाई नगर। सबैभन्दा पहिले तिमी आफ्नो गल्ती सुधार्दै सद्गुण विकास गर, तब मात्र तिमीमा मानवीयता फक्रनेछ। जय साई राम।